आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। बुधबार साँझ बालुवाटार पुगेर उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका हुन्। नेपाली काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बन्ने भएपछि एमाले मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनु अघि उनीहरू बालकोट पुगेका थिए। अध्यक्ष ओलीले उनीहरूलाई वर्तमान राजनीतिक अवस्थाबारे ब्रिफिङ समेत गरेका थिए। बुधबार बसेको एमालेको सचिवालय बैठकले 24 घण्टाभित्र राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई आग्रह समेत गरेका थिए। प्रधानमन्त्री दाहालले राजीनामा नदिएपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यसअघि नेकपा एमाले विशेष बैठक समेत डाकेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले नेपाली काङ्ग्रेस र एमाले कम्युनिस्ट पार्टी बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भएको सहमतिलाई सकारात्मक भन्दै त्यसको समर्थन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो भएको पदाधिकारी बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै नयाँ सहमति गरेका राजनीतिक दलसँग सत्ता सहकार्य गरेर जाने समेत निर्णय गरेको छ। बैठकले काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुरूप गठन हुने सरकारलाई समर्थन गर्ने निर्णय भएको प्रमुख सचेतक रामप्रकाश चौधरीले काव्यघरलाई जानकारी दिए। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलबारे समेत जानकारी दिएका थिए। सचेतक चौधरीले विगतमा पनि काङ्ग्रेससँग सहकार्य गरेकाले सोही दल सम्मिलित नयाँ गठबन्धनमा मिलेर काम गर्न कुनै समस्या नहुने समेत बताए। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई दीर्घकालीन रूपमा स्थिरतातर्फ लैजान निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने आवश्यक बताए। बुधबार राष्ट्रिय सभा बैठकमा विनियोजित विधेयक 2081 को मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै गौतमले कुनै दलको बहुमत नआउने व्यवस्थाले सधैँ राजनीतिक अस्थिरता हुने गरेको भन्दै स्थिरतातर्फ लैजान निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताए। उनले संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीका साथै पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने धारणा समेत राखे। पार्टी निर्वाचन हुने प्रणाली भए पनि उम्मेद्वारहरू पहिले नै तय गरेर जनताका बीच प्रस्तुत गर्ने प्रणाली स्थापित गर्नुपर्ने उनको भनाइ छ। गौतमले सरकारले अहिले ल्याएको बजेट घाटाको बजेट भएको, मुलुक गणतन्त्रमा प्रवेश गरे पनि पुरानै ढङ्गले बजेट आउने गरेको धारणा राखे। बैठकमा श्रम मन्त्रालय, शिक्षा मन्त्रालय, कानुन मन्त्रालय, कृषि, गृह, सञ्चार लगायतका मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको थियो।
आर्थिक वर्ष 81-82 का निम्ति सरकारले प्रस्तुत गरेको बजेटको विनियोजन शीर्षक अन्तर्गतको छलफलमा छौँ। विनियोजन विधेयकको छलफलमा भाग लिने मान्यज्यूहरूले कुनै पनि मन्त्रालय अन्तर्गत विनियोजित रकममा सन्तुष्ट भएर खुसी साथ समर्थन गरेको पाइएको छैन। जम्मा रु 18 खर्ब 60 अर्ब 30 करोड बजेट, त्यो पनि अहिलेको कागजमा लेखिएको अङ्कहरूको आधारमा भनिएको हो। साँच्चीकै व्यवहारमा जाँदा कति हुने हो भन्न सकिन्न, किनभने आन्तरिक ऋण, वैदेशिक ऋण, बोलीमा दिएका आश्वासनमा रहेको अनुदानको आधारमा प्रस्तुत गरिएको यो बजेट हो। यही बजेटबाट पहिलेको ब्याज सहितको ऋण पनि तिर्न पर्ने हो, त्यसकारण यो घाटा बजेट हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। सत्ता समीकरणको प्रमुख घटक नेकपा एमाले बुधबार साँझ सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकारमा सामेल 8 मन्त्रीले सामूहिक राजीनामा दिएपछि सरकार अल्पमतमा परेको हो। काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाउने सहमति भएपछि एमाले सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्री प्रचण्डले गत जेठ 7 गते विश्वासको मत लिँदा सरकारका 157 सांसदले विश्वासको मत दिएका थिए। तीमध्ये एमालेका 69 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हो। संविधान अनुसार सरकारमा सहभागी दलमध्ये कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। तर संसदमा रहेका प्रमुख ठूला दुई दलले नै नयाँ सरकार बनाउने सहमति बनाएसँगै विश्वासको मत पाउने सम्भावना नभएपछि अब प्रधानमन्त्री प्रचण्डलाई राजीनामा गरेर सरकारबाट बाहिरिने दबाब बढेको छ। माओवादी केन्द्रले राजीनामा नदिए विश्वासको मत लिने निर्णय गरे पनि प्रधानमन्त्री राजीनामाको मनस्थितिमा पुगेको र संसदमा संशोधन गरेर राजीनामा गर्न सक्ने चर्चा पनि चलेको छ। डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रास्वपा उपसभापति डोल प्रसाद अर्यालद्वारा हस्ताक्षरित पत्रमा उल्लेख छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय र अमर्यादित अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रास्वपा व्यवस्थापन पक्षको आरोप छ। बैठकको प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय कार्यसमिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सत्तामा आएको थियो। रवि लामिछानेले उक्त प्रतिवेदन प्रस्तुत गर्न नदिएको भन्दै उनी आक्रोशित भएका थिए। डाक्टर ढकालले आफूले बोलेकै आधारमा सभापति लामिछानेले निलम्बन गरेको समेत उल्लेख गरेका छन्। बुधबार मध्यराति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा राखेका हुन्। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेकै थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारवाही भए पनि बोल्नुपर्छ लाग्यो र बोलिदिएँ। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भए उनले लेखेका छन्। पार्टीमा जनताको आवाज बोल्दा सभापति विरुद्ध बोले जस्तो हुने गरेको उनले उल्लेख गरेका छन्। ढकालले लेखेका छन्, जनताको कुरा जस्ताको तस्तै बोलिदिएमा आज मलाई कारवाही भएको छ। रास्वपाले कार्यवाहक महामन्त्रीको जिम्मेवारी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ भने बुधबार महामन्त्री डाक्टर मुकुल ढकाललाई एक साताका लागि निलम्बन गरेसँगै कार्यवाहक महामन्त्रीको जिम्मेवारी बुर्लाकोटीलाई दिएको एक पदाधिकारीले काव्यघरलाई जानकारी दिए। त्यस्तै कार्यवाहक प्रवक्ताको जिम्मेवारी मनिष झालाई तोकिएको छ। पार्टी अनुशासन आयोगको सिफारिसमा बुधबार केन्द्रीय समितिको बैठकले ढकाललाई एक साताका लागि निलम्बन गरेको थियो। पछिल्लो एक महिनामा पूर्व सचिव द्वय अरुण कुमार रञ्जितकार र सावित्री राज भण्डारी तथा पूर्व रक्षा सचिव चक्रबन्धु अर्यालको मुद्दामा फैसला भएको छ। सर्वोच्च अदालतले पुराना भ्रष्टाचारका मुद्दाको धमाधम फैसला दिन थालेको हो। पछिल्लो महिना दिनमा एक दशकभन्दा पुराना 3 मुद्दाको फैसला दिएको छ। सोमबार मात्रै पूर्व सचिव अरुण कुमार रञ्जितकारको भ्रष्टाचार मुद्दामा न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र हरिप्रसाद फुयालको संयुक्त इजलासले विशेष अदालतकै फैसलालाई सदर गरिदिएको छ। 2069 मङ्सिरमा विशेषले रञ्जितकारलाई 1 वर्ष कैद र 45 लाख रुपैयाँ भन्दा बढी जरिवाना हुने सजाय सुनाइदिएको थियो। यो सँगै लगाउमा रहेका 3वटै मुद्दाको एकैसाथ फैसला गरिदिएको छ। दर्ता भएको झन्डै 11 वर्षपछि मुद्दा टुङ्गिएको छ। रञ्जितकार 2058मै सेवा निवृत्त भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त रञ्जितकार विरुद्ध 2061मै मुद्दा दायर गरेको थियो, तर हदम्याद नाघेर मुद्दा आएको भन्दै विशेषले खारेज गरिदिएको थियो। तर पुनः सर्वोच्चले 2068 फागुनमा आदेश गर्दै पुनः सर्वोच्चले 2058 फागुनमा आदेश गर्दै विशेषबाटै टुङ्ग्याउन भनेको थियो। त्यसपछि विशेषका तत्कालीन अध्यक्ष गौरीबहादुर कार्की तथा सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले उनलाई दोषी ठहर गरिदिएको थियो। 2029देखि असिस्टेन्ट इन्जिनियरका रूपमा सार्वजनिक सेवामा प्रवेश गरेका रञ्जितकार लामो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कार्यरत थिए। उनी विरुद्ध गैरकानुनी रूपमा झन्डै 50 लाख सम्पत्ति अवैध आर्जन गरेको अभियोग समेत लगाइएको छ। सर्वोच्चले गत 10 असारमा अर्को गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दाको पनि फैसला गरिदिएको छ। 2 करोड 60 लाख रुपियाँ भन्दा बढी अवैध आर्जन गरेको अभियोगमा पूर्व रक्षा सचिव चक्रबन्धु अर्याल र उनकी पत्नी सीतादेवी अर्याललाई समेत दोषी ठहर गरिदिएको छ। पूर्व सचिव अर्यालले आर्जन गरेको अवैध सम्पत्ति पत्नी सीताका नाममा लुकाएको दावी समेत उनीहरू विरुद्ध मुद्दा दर्ता भएको थियो। यो मुद्दाको हकमा पनि सुरुमा विशेषले सफाई दिएको थियो, तर सर्वोच्चको आदेशपछि उनीहरूलाई कसुरदार ठहर गर्दै 1.5 वर्ष कैद र 66 लाख रुपैयाँ जरिवाना तथा उक्त रकम असुलुपर गर्ने फैसला गरेको थियो। विशेषको फैसला विरुद्ध मुद्दा सर्वोच्च पुगेकामा न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले केही उल्टी गर्दै फैसला दिएको थियो। एमाले र काङ्ग्रेस मिलेर नयाँ गठबन्धन बनाउने कसरत चलिरहेको चर्चाका बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसअघि नै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यबारे समेत संवाद गरेको खुलेको छ। बालुवाटार स्रोतले प्रचण्ड र देउवाबीच पछिल्ला दिनहरूमा सत्ता सहकार्यबारे समेत दूतहरू मार्फत कुराकानी भएको जानकारी दिएका छन्।